हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी एकदमै इम्पोर्टेन्ट ग्यास लिएर आएका छौँ, नाइट्रोजन ग्यास भन्ने रहेको छ। यो टपिक चाहिँ ग्रेड 9 अन्तर्गतको टपिक रहेको छ। सम ग्यासेस भन्ने च्याप्टरमा रहेको one of the important gas रहेको छ नाइट्रोजन ग्यास भन्ने। योभन्दा अगाडि पनि मैले हाइड्रोजन ग्यास र अक्सिजन ग्यासको बारेमा बनाइसकेको कारणले गर्दा त्यो भिडियो पनि चेक गर्न सक्नुहुनेछ। आजको भिडियोमा चाहिँ हामी नाइट्रोजन ग्यासको सामान्य इन्ट्रोडक्सनबाट सुरु गर्नेछौँ है। त्यसपछि हामी ल्याबोरेटरी प्रिपरेसन, ल्याबमा कसरी प्रिपेयर गरिन्छ भन्ने कुराहरूको थ्योरिटिकल नलेज गेन गर्नेछौँ। त्यसपछि हामी फिजिकल प्रोपर्टी, केमिकल प्रोपर्टी र नाइट्रोजन ग्यासलाई कसरी टेस्ट गर्ने, यसको युजेसहरू। हजुरहरूले कुरकुरे खानुभएको होला, प्याकेटको भित्र पनि नाइट्रोजन ग्यास हालिएको हुन्छ, फर्टिलाइजर बनाउँदा पनि युज हुन्छ भने यसको काम चाहिँ धेरै एमोनिया ग्यास बनाउँदा पनि युज हुन्छ, धेरै ठाउँमा चाहिँ युज हुने भएको कारणले गर्दा यसको के के कुराहरू रहेको छ भन्ने कुराहरू एकदमै डिटेलमा क्लियरली पुरा क्लियर कट कन्सेप्ट चाहिँ हजुरले यो भिडियोबाट बुझ्नुहुनेछ। सुरुमा यहाँ हजुरहरूले नामै देख्न सक्नुहुन्छ कि नाइट्रोजन ग्यास रहेको छ र साइडमा नाइट्रोजन भन्ने बित्तिकै यसको मोलिकुलर फर्मुला चाहिँ N2 भन्ने रहेको हुन्छ। सिङ्गल नाइट्रोजन चाहिँ एकदमै रियाक्टिभ हुने भएको कारणले गर्दा सिङ्गल एटम अफ नाइट्रोजन, त्यही भएर यो एउटा नाइट्रोजन एटम चाहिँ अर्को नाइट्रोजन एटमसँग कम्बाइन भएर चाहिँ N2 भन्ने मोलिकुल चाहिँ बनाउँछ है भनेर बुझ्न सक्नुहुन्छ। आज हामी master revision note board exam स्ट्यान्डर्डको चाहिँ नोट्स फर्ममा पनि डिस्कस गर्नेछौँ। सिधै सुरुवात गरौँ। सुरुमा आउनुहोस् आइडेन्टिफिकेसन र अकरेन्सको कुरा गरौँ। अब डिस्कभरीको कुरा गर्दाखेरि कुन कुन साइन्टिस्टहरू यसमा इन्भल्भ छन्, कसरी उनीहरूले चाहिँ लाइक what you say nitrogen ग्यासलाई पत्ता लगाए, त्यसलाई चाहिँ हेरौँ है। अब यसमा चाहिँ सुरुमा सबैभन्दा इम्पोर्टेन्ट रोल चाहिँ ड्यानियल रदरफोर्डको रहेको छ। उनले 1772मा चाहिँ नाइट्रोजन ग्यासलाई चाहिँ डिस्कभर्ड गरेको थियो एज अ युनिक डिस्टिङ्क्ट खाले ग्यासेस भनेर चाहिँ। उनले चाहिँ एउटा कुनै भेसलमा चाहिँ एयर है, जुन हाम्रो एटमोस्फियरमा पाउने एयरलाई चाहिँ कलेक्ट गरेर त्यहाँबाट अक्सिजन र कार्बन डाइअक्साइडलाई चाहिँ निकाले। अनि त्यहाँ चाहिँ एउटा डिफ्रेन्ट खाले ग्यास चाहिँ त्यहाँ लेफ्ट भयो, जसले चाहिँ न कम्बसनमा सपोर्ट गर्छ न रेस्पिरेसनमा सपोर्ट गर्छ। कम्बसन भनेको त्यो ग्यासले चाहिँ कुनै बल्न पनि जल्न पनि सहयोग गर्दैन, रेस्पिरेसन प्रोसेसमा पनि हेल्प गर्दैन भन्ने टाइपको तिनले पत्ता लगाए है। त्यो ग्यासलाई उनले नाम नक्सियस ग्यास भनेर चाहिँ दिए भनेर बुझ्न सक्नुहुन्छ है। त्यो अननोन ग्यास भनेको पछि नाइट्रोजन थियो है। यसरी रदरफोर्डले एक्सपेरिमेन्ट गरे। त्यसपछि दुईटा साइन्टिस्ट कार्ल विल्हेम स्किली र जोसेफ प्रिस्लीले पनि इन्डिपेन्डेन्टली एयरको कम्पोजिसन या कम्पोनेन्ट्सको बारेमा स्टडी गरे। एयरमा चाहिँ एउटा यस्तो खाले ग्यास छ कि जसले चाहिँ त्यही अगाडिको जस्तै ड्यानियल रदरफोर्डले भने जसले चाहिँ सपोर्ट गर्दैन, कम्बसनमा पनि लाइफलाई पनि सपोर्ट गर्दैन, रेस्पिरेसनमा पनि सपोर्ट गर्दैन भन्ने टाइपको कुराहरू चाहिँ पत्ता लगाए। एन्टोनी लेभोइजरले पनि पत्ता लगाएका थिए। यिनले मेनली एयरको बारेमा, एयर जुन हाम्रो चाहिँ एटमोस्फियरमा पाउँछ है, पहिला चाहिँ एयरलाई के भनिन्थ्यो भने एयरमा एउटै खाले सब्सट्यान्सेस हुन्छ, एउटै कुरा मात्रै हुन्छ भन्ने थियो भने पछि मिक्सचर अफ ग्यासेस हुन्छ, त्यसमा एउटा अनरियाक्टिभ ग्यास हुन्छ जसको नाम चाहिँ उनले एजोटे, त्यही नाइट्रोजनलाई नै एजोटे भन्ने ग्यास चाहिँ नाम चाहिँ दिएको पनि थिए एन्टोनी लेभोइजरले चाहिँ त्यो अनरियाक्टिभ ग्यास। अनि उनले एकदमै मेजर रोल पनि प्ले गरेको थिए। मेनली नाइट्रोजन चाहिँ एउटा distinct component of the air हो भन्ने कुराहरू है। अब यो नाइट्रोजन ग्यासको चाहिँ पुरानो नाम भनेको चाहिँ एजोटे है, एजोटे भन्ने रहेको थियो भनेर पनि बुझ्न सक्नुहुन्छ। अब मैले भर्खरै भने कि 1772मा ड्यानियल रदरफोर्डले फर्स्ट टाइम चाहिँ नाइट्रोजन ग्यासलाई as a inert gas, inert भनेको अलि नन रियाक्टिभ, नर्मल कन्डिसनहरूमा रियाक्सन नगर्नेलाई हामी इनर्ट ग्यासेस भन्छौँ, अनरियाक्टिभ भनेको। नाम दिने काम चाहिँ 1790मा चाहिँ जिन एन्टोइनी च्याप्टल भन्नेले चाहिँ नाम यो नाइट्रोजन भन्ने नाम चाहिँ दिएको थिए। यो नाइट्रोजन भन्ने वर्ड चाहिँ मेनली यो ग्रिक वर्डबाट चाहिँ डिराइभ गरिएको छ। दुईटा ग्रिक वर्ड रहेको छ, यो चाहिँ नाइट्रोन र जिन्स भन्ने रहेको छ है। दुईटा ग्रिक वर्ड। नाइट्रोन भनेको चाहिँ साल्ट पेट्री भनेर भन्छ या नाइट्री भनेर पनि भन्छ। जिन्स भनेको फर्मिङ है। यो साल्ट पेट्री भनेको के हो? यो पोटासियम नाइट्रेट है, यो एउटा केमिकल हो। त्यो पोटासियम नाइट्रेट फर्म गर्न चाहिँ यसले हेल्प गर्ने भएको कारणले या फर्मिङमा हेल्प गर्ने भएको कारणले त्यसरी नाइट्रोजन वर्ड चाहिँ डिराइभ गरेको छ दुईटा ग्रिक वर्डबाट। यो चाहिँ याद गर्नु होला है। अब यसपछि आउनुहोस् की क्यारेक्टरिस्टिकमा कुरा गरौँ। हाम्रो एटमोस्फियरमा सबैभन्दा हाई पर्सेन्टेज चाहिँ कुन ग्यास पाउँछ त भन्दा नाइट्रोजन। अराउन्ड कति पर्सेन्टेज भन्दा 78% बाई भोल्युम है। 78% बाई भोल्युम हिसाबले चाहिँ नाइट्रोजन ग्यास चाहिँ पाउँछ। Found in the largest amount based on the volume भन्न सक्नुहुन्छ। यो चाहिँ एकदमै रियाक्टिभ हुँदैन, यो चाहिँ नन रियाक्टिभ हुन्छ, इनर्ट हुन्छ। इनर्ट भनेको बुझ्नुहोस् है, इनर्ट भनेको That does not react with element or compound in normal condition. अब यो किन हुन्छ भन्ने कुराहरूमा पहिला चाहिँ हजुरहरूले N2 भन्ने जुन रहेको छ नाइट्रोजन ग्यास, यसको चाहिँ केमिकल स्ट्रक्चर चाहिँ बुझ्नुपर्ने हुन्छ है। जहिले पनि के हुन्छ भने यो नाइट्रोजन भन्ने जुन लाइक मोलिकुल रहेको छ यो दुईटा नाइट्रोजन एटमबाट बनेको हुन्छ है। यो चाहिँ यसको बिचमा हजुरले हेर्नुभयो भने तीनवटा चाहिँ कोभ्यालेन्ट बोन्ड चाहिँ रहेको हुन्छ, तीनवटा कोभ्यालेन्ट बोन्ड रहेको हुन्छ। तीनवटा कोभ्यालेन्ट बोन्ड हुने भएको कारणले गर्दा यो यति स्ट्रङ बोन्ड हुन्छ कि यसलाई इजिली चाहिँ एनर्जी लगाएर चाहिँ हामीले ब्रेकडाउन या केमिकल रियाक्सनमा चाहिँ ब्रेकडाउन गर्न चाहिँ एकदमै गाह्रो हुन्छ है। यसको लागि एकदम high temperature, high pressure, promoter, क्याटालिस्टहरूदेखि लिएर धेरै कन्डिसन्सहरूमा मात्रै हामीले ब्रेकडाउन गर्ने सक्ने भएको कारणले गर्दाखेरि यो चाहिँ जेनरली के हुन्छ भने इनर्ट हुन्छ। यसपछि आउनुहोस्, अब यो धेरै ठाउँमा पाउँछ, प्लान्ट्सहरूमा त एकदम पाउने भइहाल्यो है। हामीले प्रोटिन रिच फुडहरू खायौँ या प्रोटिन हजुरहरूले कहीँ फर्मुलाहरू देख्नु भएको छ भने त्यो प्रोटिनमा पनि के हुन्छ त, लाइक अमिनो एसिड्सहरूमा पनि नाइट्रोजन रहेको हुन्छ। इन्जाइम्स भनेको हाम्रो बडीमा पाउने केमिकल्स हो है। हाम्रोमा बडीमा चाहिँ हजारौँ केमिकल रियाक्सनहरू हुन्छ। अब त्यसको लागि चाहिँ इन्जाइम्सहरू चाहिन्छ। त्यो केमिकल रियाक्सनलाई कहिलेकाहीँ फास्ट गराउनु पर्यो या स्लो डाउन गर्नु पर्यो भने बायोलोजिकल क्याटालिस्ट भन्ने रहेको हुन्छ इन्जाइम। यो इन्जाइम पनि केबाट बनेको हुन्छ? नाइट्रोजन। अब यो आरएनए र डिएनए हजुरहरूले न्युक्लिक एसिडहरू त थाहा नै छ। यो आरएनए र डिएनए भन्ने कुराहरू पनि नाइट्रोजनले नै बनेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ है। यो चाहिँ मेजर पार्ट चाहिँ नाइट्रोजनले अकुपाई गरेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। अब जियोलोजिकल हिसाबले चाहिँ अब यो चाहिँ फ्रिली सिङ्गल फर्ममा त पाउँदैन, एकदम रियाक्टिभ हुन्छ, एउटै नाइट्रोजन एटम चाहिँ पाउँदैन। तर कम्बाइन्ड फर्ममा यो स्टोन्सहरू, मिनरल्सहरू, रकहरू, जसरी सोडियम भनिरहेको हुन्छ, हामीले खाने नुनमा सोडियम क्लोराइड सल्टहरू खान्छौँ भने त्यस्तै खालि अब यो जुन नाइट्रोजन रहेको छ यो पनि स्टोन्स, रक्सहरू, मिनरल्सहरूमा चाहिँ कम्बाइन्ड फर्ममा, कम्पाउन्डको फर्ममा चाहिँ रहेको हुन्छ भनेर बुझ्न सक्नु। अब आउनुहोस् ल्याबोरेटरी प्रिपरेसनमा। सुरुमा हामी प्रिन्सिपलको कुरा गर्छौँ। अब ल्याबोरेटरी प्रिपरेसन चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ, फाइनल इक्जाममा, टर्मिनल इक्जाममा पनि सोधिरहेको छ है। नाइट्रोजन ग्यासमालाई अब ल्याबोरेटरीमा प्रिपेयर गर्दा दुईवटा केमिकल युज गरिन्छ। एउटा चाहिँ सोडियम नाइट्राइट भन्ने रहेको छ, अर्को चाहिँ एमोनियम क्लोराइड भन्ने रहेको छ, अमोनियम क्लोराइड भन्ने रहेको छ। दुइटै के हुन्छ भने सोलिड फर्ममा पाउँछ। हेर्नुहोस् है, सोलिड फर्ममा पाउने भएको कारणले यसलाई हिट गर्ने बित्तिकै यो लाइक what you say gaseous फर्ममा कन्भर्ट हुन्छ यो सब्लिमेसन प्रोसेसले चाहिँ है। त्यही भएर हामी के गर्छौँ भने यसलाई चाहिँ के गर्छौँ, सोलुसन बनाउँछौँ। यसमा केही मात्रामा पानी है, केही एमएल वाटर हालेर चाहिँ यिनीहरू दुइटाको चाहिँ हामी सोलुसन बनाउँछौँ, मेनली एक्वेस सोलुसन। पानीसँग मिक्स भएर केही सोलुसन बनाइन्छ भने त्यसलाई एक्वेस सोलुसन भनिन्छ। यिनीहरूको चाहिँ हामी के गर्छौँ, मिक्स गरेर, पानी मिक्स गरेर एक्वेस सोलुसन बनाउँछौँ र हिट गरेर त्यहाँबाट के गर्छौँ भने like what you say gas चाहिँ इभल्भ गराउँछौँ। अब यो केमिकल रियाक्सन यो बुझ्नु होला है यहाँ रहेको छ। अब यसमा पहिला सुरु हेर्नुहोस्, सोडियम नाइट्राइट भनेको यहाँ रहेको छ अनि अमोनियम क्लोराइड रहेको छ। हामीले हिट गऱ्यौँ। अब यसमा वाटर पनि एड गर्नुपर्ने हुन्छ सोलुसन बनाउनुको लागि। अब त्यो किन हुन्छ हामी पछाडि पढ्छौँ है। अब यसमा हेर्नुहोस्, यो नाइट्रोजन ग्यास चाहिँ फर्म भयो। जहिले पनि ग्यासलाई हजुरहरूले केमिकल रियाक्सनमा लेख्दाखेरि N2 लेख्नुपर्ने हुन्छ है। ग्यासेसको केसमा चाहिँ यहाँ एरो पनि देख्नुहुन्छ। अब ग्यास माथि उडेर जाने भएको जेनरली चाहिँ भएको कारणले अब यस्तो खाले एरो दिन्छ, ग्यास इभल्भ भइहाल्यो। सोडियम क्लोराइड अब नुन पनि बन्छ यहाँनिर, वाटर पनि फर्म हुने भयो भने चाहिँ यसरी केमिकल रियाक्सन हुन्छ, यसलाई याद गर्नु होला। अब अपाराटस र प्रोसिड्योरको चाहिँ कुरा गरौँ है। अब यसमा के चाहिन्छ, सुरुको स्टेपमा हामी के गर्छौँ भने अब जेनरली हामीले सामान्य रूपमा बनाउँदाखेरि चाहिँ हामीले सोडियम नाइट्राइट चाहिँ जम्मा 5 ग्राम लिन्छौँ, एमोनियम क्लोराइड चाहिँ हामी 4 ग्राम लिन्छौँ। वाटर मैले हाल्नुपर्छ है, जसरी नै त्यो सोलुसन बनाउनुपर्छ, नभए भने त्यो चाहिँ भाइग्रोसली रियाक्सन हुन्छ, डाइल्युट सोलुसन बनाउनु पर्ने हुन्छ। 50 ml चाहिँ वाटर राख्छौँ। एउटा राउन्ड बटम फ्ल्याक्स यहाँ साइडमा देख्न सक्नुहुन्छ, यो राउन्ड आकारको हुने भएको कारणले यसलाई राउन्ड बटम फ्ल्याक्स भनिन्छ। यसको हामी सोलुसन बनाउँछौँ र त्यसपछि हामी एपराटसहरू जति पनि यहाँ हामीले स्ट्यान्डहरू देख्नु भएको छ, यहाँनिर कर्कहरू होला, थिसल फनेलहरू, यो जति पनि छ सबैलाई हामी फिट गर्छौँ है। अनि स्लोली हामी हिट गर्छौँ है, हिट the solution gently भनेको छ। अब स्टेप थ्रीमा चाहिँ हामी के गर्छौँ, अब ग्यास चाहिँ कलेक्ट हुन्छ यहाँनिर है। यो डेलिभरी ट्युबबाट अब हामी पास गरेर यहाँनिर अब यसलाई कलेक्ट गर्ने प्रोसेसमा जान्छौँ। मेनली यो ग्यास जार भनिरहेको छ, यो ग्यास जार हेर्नुहोस् है। ग्यास जारमा हामी टोटल पानी भरेर एउटा ट्रफमा पानी लिएर त्यसलाई उल्टाएर अनि यसरी पाइपहरू यो डेलिभरी ट्युबलाई चाहिँ कनेक्ट गरेर हामी के गर्छौँ, नाइट्रोजन ग्यास चाहिँ कलेक्ट गर्छौँ। अब नाइट्रोजन ग्यासलाई कलेक्ट गर्दाखेरि हामी यसरी उल्टाएर गर्छौँ है। उल्टाउनुको रिजन भनेको किन भन्दा नाइट्रोजन चाहिँ जेनरली एयरभन्दा थोरै लाइटर हुने भएको कारणले plus little bit soluble in water भएको कारणले गर्दा हामी चाहिँ के गर्छौँ, यसलाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर त्यो माध्यमबाट चाहिँ हामीले के गर्छौँ या प्रोसेसबाट चाहिँ यसलाई चाहिँ कलेक्ट गर्छौँ। अब हजुरहरूले चाहिँ जेनरली पिक्चर बनाउनु पर्ने हुन्छ ल्याबोरेटरी प्रिपरेसनको एपारेटसहरूको चाहिँ है, लेभल पनि इम्पोर्टेन्ट रहेको छ। अब यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ कि हामी यो माथिकोलाई चाहिँ थिसल फनेल भनिन्छ है, थिसल फनेल। यसबाट हामी वाटर पोर गर्छौँ। अनि एमोनियम क्लोराइड र सोडियम नाइट्राइट चाहिँ पहिल्यै हामीले यो राउन्ड बटम फ्ल्याक्समा चाहिँ हाल्नुपर्ने हुन्छ। यहाँ स्पेसियल खाले हजुरले फनेल देख्नुहुन्छ। सर यो डुबाउने कि नै भन्दाखेरि यसमा नडुबाउँदा पनि हुन्छ, किनभने यहाँनिर स्टपर रहेको हुन्छ। यहाँ हेर्नुहोस्, यसले स्टप गर्ने काम गर्छ या ब्लक गर्छ यहाँनिर चाहिँ, जसले गर्दा यहाँ प्रड्युस भएको ग्यास चाहिँ यताबाट पास हुने सम्भावना चाहिँ हुँदैन है। यो चाहिँ अलि एडभान्स खाले थिसल फनेल भन्न सक्छौँ, सिम्पल खाले भन्दा पनि। अब यो ग्यास प्रड्युस भइसकेपछि यो डेलिभरी ट्युबबाट चाहिँ यसरी ग्यास चाहिँ पास हुन्छ, हेर्नुहोस् है, यहाँबाट पास भएर अब यसरी हामी चाहिँ यो ग्यास जारमा कलेक्ट गर्छौँ है। यहाँ माथि चाहिँ के भयो भन्दाखेरि हजुरको नाइट्रोजन ग्यास चाहिँ कलेक्ट भइरहेको छ। अब यहाँ वाटर पनि छ, यसलाई वाटर ट्रफ भनिन्छ। यो ग्यास जार रहेको छ, बन्सेन बर्नरहरू रहेको छ, स्ट्यान्डहरू रहेको छ, यो पनि हजुरहरूले याद गर्न सक्नुहुन्छ। अब यहाँनिर की प्रिकसन्स, अब कुनै पनि काम गर्दाखेरि त्यसको हामीलाई 100% रिजल्टहरू चाहिन्छ या राम्रो हुनु पर्यो, एक्सिडेन्टहरू नहोस् है भनेर हामीले के पूर्व सावधानी अपनाउने भन्ने कुरा रहेको छ। जहिले पनि यो के बुझ्नु पर्यो भने फर्स्ट पोइन्टमा रहेको छ apparatus must be fitted air tight है। जहिले पनि एयर टाइट हुनु पर्यो, एयरभित्र गइदियो लिक भइदियो भने त्यहाँ प्रब्लम आउने भएको कारणले एपरेटसहरूलाई पुरै प्रोपरली कर्कहरूले एयर टाइट गर्नुपर्ने हुन्छ। अनि मिक्सरलाई चाहिँ एकैचोटि बेसरी हिट गर्नेको सट्टामा हामी जेन्टली स्लोली चाहिँ हिट गर्छौँ। किन भन्दाखेरि है to ensure the controlled steady gas production and collection without leakage, leakage पनि नहोस्, त्यहाँ कन्ट्रोल तरिकाले स्टिडी भनेको एकै नासले त्यहाँनिर ग्यास चाहिँ प्रोडक्सन होस् भनेर हामीले के गर्छौँ, यो प्रिकसनलाई चाहिँ फलो गर्छौँ। अर्को चाहिँ रहेको छ सोलुसन चाहिँ बनाउनु पर्छ, मैले अगाडि भने है, solution of the mixture must be prepared before heating. जुन मैले दुईवटा नामहरू दिएँ है, लाइक सोडियम नाइट्राइट र अमोनियम क्लोराइड रहेको छ भने तिनीहरूको हामीले पानी हालेर सोलुसन चाहिँ बनाउनु पर्छ है। किन बनाउने भन्ने कुरामा यो बुझ्नु पर्यो। एमोनियम क्लोराइड चाहिँ त्यो जेनरली सब्लिमेट भएको कारणले सब्लिमेसन प्रोसेस हुनसक्छ है। सब्लिमेसनमा के हुन्छ भने अमोनियम क्लोराइडलाई हिट गरिदियो भने त्यो डाइरेक्ट सोलिड फर्ममा चेन्ज हुन्छ है, सोलिड स्टेट फर्ममा। त्यसलाई एभोइड गर्नको लागि हामी के गर्छौँ, सोलुसन बनाउँछौँ र रियाक्सनलाई चाहिँ धेरै फास्ट पनि नहोस् हामीले के गर्छौँ भने त्यसको सोलुसन बनाउँछौँ डाइल्युट फर्ममा, पानीको या एक्वेस फर्मको भनेर बुझ्न सक्नुहुन्छ है। यो चाहिँ यो रिजनलाई चाहिँ ध्यान दिनु होला है। Ammonium chloride turns into gas at solid state undergoes the sublimation process है। अब आउनुहोस् कन्फर्मेसन टेस्टको लागि हामी के गर्छौँ भने अब यो नाइट्रोजन त प्रोड्युस भयो, त्यसलाई चेक त गर्नु पर्यो नि, डाइरेक्ट नाइट्रोजनलाई चेक गर्न मिल्दैन है। यहाँ अलि इन्डाइरेक्ट प्रोसेस छ, यसलाई चाहिँ ध्यान दिनु होला। स्टेप वानमा हामी के गर्छौँ, यसको लागि हामी बर्निङ म्याग्नेसियम, ल्याबोरेटरीमा म्याग्नेसियम भन्ने मेटल पाउँछ, त्यसको रिबन पाउँछ, त्यसलाई टक्क बर्न गर्ने, insert the burning magnesium ribbon into the gas jar. जुन ग्यास जारमा चाहिँ नाइट्रोजन प्रोड्युस भइरहेको छ त्यो त्यसको नजिकै चाहिँ हामी के गर्छौँ, म्याग्नेसियम रिबनलाई बर्न गरेर त्यसको नजिकै लग्छौँ। लग्ने बित्तिकै के हुन्छ भने अब त्यो बर्निङ म्याग्नेसियम चाहिँ नाइट्रोजन ग्याससँग रियाक्ट हुन्छ र त्यहाँनिर येल्लो कलरको पाउडर चाहिँ फर्म हुन्छ। हेर्नुहोस् है, येल्लो कलरको पाउडर फर्म हुन्छ। अनि स्टेप टूमा हामी के गर्छौँ त येल्लो पाउडरमा चाहिँ केही ड्रप्स अफ वाटर चाहिँ हामी एड गर्छौँ है, add water drops to the powder भनेको छ। अब के हुन्छ भने त्यो येल्लो पाउडर जुन फर्म भयो है, जुन येल्लो पाउडर फर्म भयो, अब त्यो चाहिँ के हुन्छ भने त्यो वाटर ड्रप्ससँग है, रियाक्सन भएर एउटा अमोनिया भन्ने ग्यास लाइक ओके फर्म हुन्छ। अब यदि हामीले स्मेल गऱ्यौँ भने एकदम पन्जेन्ट खाले स्मेल आउँछ। यो पन्जेन्ट भनेको चाहिँ यो एक्कासी आउने अलि डिफ्रेन्ट खाले लाइक हडेउसे स्मेल चाहिँ भन्न सक्नुहुन्छ। यो तिखो, कडा, नाकमा तुरुन्त असर गर्ने स्ट्रङ, सार्प, इरिटेटिङ स्मेल भन्छ यसलाई चाहिँ है। That you notice immediately, त्यसलाई पन्जेन्ट खाले स्मेल आउँछ अमोनियाको चाहिँ है। प्लिजेन्ट हुँदैन, पर्फ्युम जस्तो चाहिँ हुँदैन है, इरिटेटिङ हुन्छ। फेरि डाइरेक्ट यो सुँघ्नु चाहिँ हुँदैन बच्चाले, यसको अरू नकारात्मक असरहरू पनि छ फेरि है। डाइरेक्ट सुँघ्ने भन्दा पनि अब यसरी आउँछ भनेर बुझ्न सक्नुहुन्छ। अब यो अमोनिया भनेको जहिले पनि यसको फर्मुला हुन्छ के, NH3। NH3 भनिसकेपछि यहाँ नाइट्रोजन छ है भन्ने कुरा चाहिँ यसले यो एक्सपेरिमेन्ट, यो हामीले टेस्टले चाहिँ पत्ता लाग्ने भयो कि डाइरेक्टली नाइट्रोजन भन्दा पनि यहाँ अमोनिया बन्यो, अमोनियामा नाइट्रोजन हुन्छ भनिसकेपछि yes there is nitrogen gas भनेर यसरी चाहिँ पत्ता लाग्ने भयो। यदि नाइट्रोजन छैन भने त अमोनिया बन्ने कुरा नै आउँदैन नि त। यसरी इन्डाइरेक्ट रूपमा चाहिँ चेकिङ गर्छौँ, टेस्ट गर्छौँ भन्न सक्नुहुन्छ। कन्क्लुजन भनेको presence of nitrogen in the gas jar confirm भनेर बुझ्न सक्नुहुन्छ। अब आउनुहोस् फिजिकल प्रोपर्टी है। यसको कुनै पनि कलर हुँदैन, कलरलेस। हजुरहरूले इयरमा त देखिराख्नु भएको छ, 78% भएर पनि त कलर देखिन्छ त देखिँदैन, कलरलेस। यसको गन्ध बास्ना केही पनि हुँदैन है, अडरलेस। टेस्ट पनि हुँदैन है, कुनै हजुरले त्यसलाई टेस्ट गर्नुभयो, चाख्नुभयो भने कुनै खाले टेस्ट पनि हुँदैन। अब यो न्युट्रल हुन्छ है। यसले चाहिँ कुनै पनि लिटमस पेपरसँग हामीले मानौँ यसलाई ट्रिट गऱ्यौँ भने, मानौँ blue litmus paper, red litmus paper हुन्छ, त्यसको कलर चेन्ज हुने कुनै कुनै पनि हुँदैन, एसिडिक बेसिक कुनै पनि नेचर सो गर्दैन भने चाहिँ न्युट्रल हुन्छ है। न्युट्रल भएको फाइदा पनि छ, पछाडि पढ्छौँ हामी। अब स्प्यारिङली भनेको अलिअलि हल्का फुल्का चाहिँ यो सोलुबल इन नेचर हुन्छ वाटरमा चाहिँ है। अब वाटरमा चाहिँ हल्का फुल्का सोलुबल चाहिँ हुन्छ, तर धेरै सोलुबल चाहिँ हुँदैन, डिजल्भ चाहिँ हुँदैन भनेर बुझ्न सक्नुहुन्छ। अब एयरभन्दा चाहिँ यो लाइटर हुन्छ है, लाइटर भनेको अलिक हलुङ्गो हुन्छ एयरको भन्दा चाहिँ भनेर बुझ्न सक्नुहुन्छ। Neither combustible nor supporter of burning है। कम्बोस्टेबल भनेको आफै बल्न पनि बल्दैन, जल्दैन पनि र अरू कुरालाई जल्न पनि हेल्प गर्दैन। जसरी अक्सिजनले के गर्छ त कुनै बर्निङ प्रोसेसमा जल्न बल्नको लागि हेल्प गर्छ भने अब यसले त्यस्तो कुनै पनि न आफू बल्छ, हाइड्रोजन आफै बल्छ, तर नाइट्रोजन चाहिँ न बल्दैन बल्दैन, अरूलाई बल्न पनि हेल्प गर्दैन भनिसकेपछि neither combustible nor a supporter of burning भन्न सक्छौँ। अब यो रुम टेम्परेचरमा ग्यासियस स्टेटमा पाउँछ, याद गर्नुहोस् है। अनि यो लिक्विफाइड हुन्छ है। यदि हामीले टेम्परेचरलाई चाहिँ -196 डिग्री सेल्सियसमा झार्यौँ भने, कम गरायौँ भने लिक्विड फर्ममा कन्भर्ट हुन्छ या लिक्विफाइज हुन्छ। अब यदि अझै हामीले त्यसलाई ड्रप गऱ्यौँ, टेम्परेचर -210 डिग्री सेल्सियससम्म पुगायौँ भने यो चाहिँ सोलिड फर्ममा चेन्ज हुन्छ। यसको फाइदा छ फेरि है, यो चाहिँ हामी पछाडि पढ्छौँ है। यसपछि हामी सबैभन्दा important chemical properties of nitrogen gas। अब नाइट्रोजन ग्यास आफैमा इनर्ट भएको कारणले, अनरियाक्टिभ नन रियाक्टिभ भएको कारणले गर्दा यसको धेरै केमिकल रियाक्सनहरू छैन है। यो खुसीको कुरा हजुरहरूलाई, तर भएको पनि एकदम इम्पोर्टेन्ट रहेको छ, त्यसमा चाहिँ ध्यान दिनुहोस् है। अब nitrogen gas is inert in okay comparison with other gases in normal condition। सामान्य कन्डिसन, नर्मल कन्डिसनमा नन रियाक्टिभ हुन्छ, अनरियाक्टिभ हुन्छ। मैले अगाडि किन हुन्छ मैले भनिसकेँ। रियाक्टिभिटी कुन कन्डिसनमा रियाक्ट गर्छ या गर्दैन भन्दा it does not react easily with other element है। अरू एलिमेन्टसँग नर्मली चाहिँ यसले रियाक्ट गर्दैन, तर केही स्पेसियल कन्डिसन्सहरू रहेको छ, त्यसमा हामी डिस्कसन गर्छौँ। So it react with various substances भनेर बुझ्न सक्नुहुन्छ। अब के के छ कन्डिसन हेरौँ है। सुरुमा रहेको छ हाइड्रोजन है। अब यदि मानौँ लाइक नाइट्रोजनलाई हाइड्रोजनसँग रियाक्ट गर्यो भने यसले एकदमै इम्पोर्टेन्ट अमोनिया भन्ने ग्यास फर्म गर्छ। अमोनिया भनेको मेनली केमिकल फर्टिलाइजरहरू बनाउन युज हुन्छ, यो याद गर्नुहोस् है। So react with hydrogen and produces the ammonia है। तर हेर्नुहोस् के कन्डिसनमा भन्दाखेरि अमोनिया त बन्छ, तर टेम्परेचर 450 डिग्री सेल्सियस चाहियो। कति चाहियो? 450। हेर्नुहोस् त कति धेरै। अनि एट प्रेसर कति चाहियो त? 500 एटिएम। अब यो एटिएम भनेको यो एटमोस्फेरिक प्रेसरको युनिट हो है। अब हजुरहरूलाई म इक्जाम्पल दिन्छु। हाम्रो अर्थको सर्फेसमा या समुद्रको सर्फेसमा जम्मा 1 एटमोस्फेरिक प्रेसर हुन्छ, त्यसको भन्दा 500 टाइम्स बढी प्रेसर लगाएर त्यसमा पनि 450 डिग्री सेल्सियस टेम्परेचर दियौँ भने बल्ल अमोनिया भन्ने ग्यास बन्दो रहेछ। हेर्नुहोस् त है। भनिसके चाहिँ कन्डिसन चाहियो नि त, नर्मल कन्डिसनमा त रियाक्ट गर्दो रहन्छ, तर यत्रो कन्डिसन मेन्टेन। अनि अझ त्यतिले मात्र पुग्दैन, यहाँनिर चाहियो आइरन भन्ने। यहाँ हेर्नुहोस् है, एफई भनेको आइरन चाहिँ यहाँ चाहिन्छ क्याटालिस्टको रूपमा। क्याटालिस्ट भनेको कुनै पनि केमिकल रियाक्सनलाई बढाउने या घटाउने, यहाँ चाहिँ बढाउने काम गर्छ है। अनि यो मोलिब्डेनम, यहाँ यामओ भन्ने यहाँ पछाडि देख्नुहुन्छ, यामओ भनेको मोलिब्डेनम, यसले चाहिँ प्रोमोटरको काम गर्छ है। प्रोमोटर भनेको फेरि क्याटालिस्ट चाहिँ होइन, त्यो क्याटालिस्टलाई चाहिँ के गर्ने त, हेल्प गर्ने। यहाँ चाहिँ आइरन चाहिँ क्याटालिस्ट हुन्छ, मोलिब्डेनम चाहिँ के हुन्छ, प्रोमोटर हुन्छ। अनि यो प्रोसेसलाई हामी ह्याबर्स प्रोसेस पनि भन्छौँ। प्रोमोटर भनेको यस्तो सब्सट्यान्सेस कि जसले के गर्छ त, क्याटालिस्टको जुन इफेक्टिभनेसलाई है, त्यो रियाक्सनलाई फास्टर गराउन हेल्प गर्छ, यो बुझ्नु पर्यो। त्यसपछि आउनुहोस् दोस्रोमा, अक्सिजनसँग पनि यसले रियाक्ट गर्छ, कन्डिसन छ है। फेरि यसले चाहिँ नाइट्रिक अक्साइड भन्ने केमिकल चाहिँ फर्म गर्छ, याद गर्नुहोस् नाइट्रिक अक्साइड है, reaction with oxygen to form the. अब यसको लागि चाहिन्छ एकदम हाई टेम्परेचर, 2000 डिग्री सेल्सियसदेखि 3000 डिग्री सेल्सियस एक्सट्रिम टेम्परेचर चाहिन्छ। हो, त्यो कहाँबाट ल्याइन्छ भन्दाखेरि इलेक्ट्रिक आर्कबाट। इलेक्ट्रिक आर्क चाहिँ जेनरली के हो त यो भन्दाखेरि यो very hot glowing path of electricity हो बिट्विन टु इलेक्ट्रोड। दुईवटा इलेक्ट्रोडको बिचमा ग्यापिङ हुन्छ, त्यहाँ हामीले एकदम हाई इलेक्ट्रिसिटी पास गरिदियो भने त्यहाँ इलेक्ट्रिक आर्क एउटा करेन्ट जस्तो प्रोड्युस हुन्छ र त्यसले 2000देखि 3000 डिग्री सेल्सियससम्मको हिट प्रड्युस गरिदिन्छ। हेर्नुहोस् है, that is enough okay energy to react between nitrogen and oxygen भन्न सक्छौँ। यो एक्सट्रिमली हाई टेम्परेचर हुन्छ अनि यिनीहरू बिचमा रियाक्सन हुन्छ। यसपछि रहेको छ एक्टिभ मेटल है। अब एक्टिभ मेटल्स भन्ने बित्तिकै जस्तो बेस्ट इक्जाम्पल चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि म्याग्नेसियम रहेको छ। एक्टिभ मेटल भनेको जस्तो म्याग्नेसियम, क्याल्सियम, एल्युमिनियमहरू पर्छ। किन एक्टिभ मेटल भनिन्छ यिनीहरूलाई बुझ्नु पर्यो है। They readily react with other substances and form compound है। मेनली अक्सिजनसँग, वाटरहरूसँग, एसिडहरूसँग जुन यो म्याग्नेसियम, क्याल्सियम, एल्युमिनियमहरूले चाहिँ रेडिली रियाक्ट गर्ने भएको कारणले गर्दाखेरि यिनीहरूलाई हामी एक्टिभ मेटल्स भनिन्छ, यो बुझ्नुहोस् है। यिनीहरूसँग रियाक्ट गरेर यिनीहरूले मेटालिक नाइट्राइट भन्ने चाहिँ फर्म गर्छ, यो पनि याद गर्नुहोला। मेनली हामी के गर्छौँ, burning magnesium, calcium or aluminium is inserted into a gas jar containing the nitrogen gas. Mainly के गर्छौँ भने म्याग्नेसियम या क्याल्सियम या अल्मुनियमलाई चाहिँ हामी बर्न गरेर तिनीहरूको रिबन वा मेटल पिसलाई ग्यास जार रहेको छ यहाँनिर, ग्यास जारमा नाइट्रोजन ग्यास रहेको छ भने त्यसको भित्र हालिदिन्छौँ। हालिदिँदाखेरि के हुन्छ त, रियाक्सन भएर मेटालिक नाइट्राइट चाहिँ फर्म हुन्छ। बर्निङ पनि they continue burning and forms the metallic nitride भन्न सक्नुहुन्छ। केमिकल रियाक्सन हेरौँ त, यी म्याग्नेसियम नाइट्रोजन ग्यास रियाक्सन भयो र यी हेर्नुहोस् त म्याग्नेसियम नाइट्राइड, यो फर्मुला याद गर्नुहोस्, Mg3N2 भन्ने रहेको छ म्याग्नेसियम नाइट्राइड। त्यस्तै क्याल्सियम र नाइट्रोजन पनि रियाक्सन भएर क्याल्सियम नाइट्राइट भन्ने फर्म हुन्छ। हेर्नुहोस् है, Ca3N2 भन्ने फर्मुला याद गर्नुहोस् है। त्यही कुरालाई नै म अझै समरी फर्ममा चाहिँ राखिदिएको छु मैले है। मैले अगाडि भने यदि नाइट्रोजन हाइड्रोजनसँग रियाक्ट गर्यो, कन्डिसन चाहियो फेरि 450 degree Celsius, 500 atm pressure, iron र molybdenum as a catalyst and promoter respectively भयो भने अमोनिया भन्ने ग्यास चाहिँ फर्म हुँदो रहेछ है। अक्सिजन मैले अघि नै भने इलेक्ट्रिक आर्कले चाहिँ 2000देखि 3000 डिग्री सेल्सियससम्मको हिट प्रड्युस गरिदिँदो रहेछ र नाइट्रिक अक्साइड भन्ने केमिकल फर्म हुँदो रहेछ है। एक्टिभ मेटल्स मैले भने म्याग्नेसियम, क्याल्सियम, एल्युमिनियमसँग हामीले त्यसलाई जलाएर बालेर नाइट्रोजन कन्टेनिङ गरेको ग्यास जारभित्र हालिदियौँ भने कन्टिन्यू बर्निङ भइरहेको छ, प्लस यसले मेटालिक नाइट्राइट भन्ने केमिकल चाहिँ फर्म गर्छ भनेर है, बर्निङ या हिट गर्यो भने भनेर बुझ्न सक्नुहुन्छ, क्लियर छ है। अब आउनुहोस् युजेस है। इन्डस्ट्री र फिजिकल रूपमा चाहिँ के केमा युज हुन्छ हेरौँ। इन्डस्ट्रियलमा चाहिँ मेनली अमोनिया ग्यास, नाइट्रिक एसिडहरू चाहिँ फर्म गर्नको लागि चाहिँ यसलाई चाहिँ युज गरिन्छ। प्लास्टिकहरू, सिन्थेटिक फाइबरहरू, डाइजहरू, एक्सप्लोसिभहरू, क्लिनिङ प्रोसेस धेरै ठाउँमा चाहिँ अमोनियालाई युज गरिन्छ। नाइट्रिक एसिड पनि त्यही नै रहेको छ, फर्टिलाइजर, एक्सप्लोसिभ, डाइज, मेडिसिन्सहरू होइन, मेटल्सहरूलाई ट्रिट गर्नु पर्यो, क्लिनिङ गर्नु पर्यो भने धेरै प्रोसेसहरूमा युज हुन्छ है, यो बुझ्नुहोस्। अब यो अमोनियाहरू, नाइट्रिक एसिड चाहिँ जेनरली केमिकल फर्टिलाइजर है। अब यो एनपिके फर्टिलाइजर भन्ने हुन्छ, त्यसमा पनि नाइट्रोजेनस केमिकल फर्टिलाइजरमा चाहिँ यसलाई चाहिँ युज गरिन्छ है। नाइट्रोजन कन्टेन गरेको केमिकल फर्टिलाइजर हामीले बनाउनु पर्यो भने त्यो केसमा चाहिँ हामीले अमोनिया नाइट्रिक एसिडलाई युज गर्छौँ। तर अमोनिया नाइट्रिक एसिड फेरि केबाट बन्छ त, नाइट्रोजन ग्यासबाट बन्छ है भनेर बुझ्न सक्नुहुन्छ। रेफ्रिजरेसन है, रेफ्रिजरेटर त हजुरको घरमा छ, है। So mainly use to cool down the refrigerator भनेर बुझ्न सक्नुहुन्छ है। अब यसले चाहिँ एउटा चाहिँ कुल डाउनमा पनि नाइट्रोजनलाई यदि हामीले -196.5 डिग्री सेल्सियसमा लिक्विड फर्ममा कन्भर्ट गरिदियौँ भने, कुनै कुरालाई हामीले कुल डाउन गर्नु पऱ्यो भने त्यो केसमा पनि यसले हेल्प। अब अरू रहेको छ इनर्ट प्रोपर्टी है। जस्तो हामीले अब यो filled in the packet containing food material to prevent the spoiling भनेको छ। हजुरले कुरकुरेहरूको प्याकेटहरू देख्नुहुन्छ, चिप्सहरूको देख्नुहुन्छ, त्यहाँभित्र नाइट्रोजन ग्यास हालेको हुन्छ है। त्यो किन हालिन्छ त भन्दाखेरि अब यो नाइट्रोजन भनेको आफैमा इनर्ट हुन्छ, यसले नन रियाक्टिभ हुन्छ, इजिली भित्रको खानाहरूसँग रियाक्ट गर्दैन। रियाक्ट नगर्ने भएको कारणले त्यो खाना बिग्रिने भएन है। अब अक्सिजन या अरू वाटर भ्यापरको कन्ट्याक्टमा आयो भने खानाहरू बिग्रिने सम्भावना हुन्छ। तर नाइट्रोजन ग्यास हाल्ने बित्तिकै यसको आफ्नो इनर्ट नेचरको कारणले गर्दाखेरि के हुन्छ भन्दा भित्रको खानेकुराहरूसँग लाइक रियाक्ट गर्दैन र त्यसले के गर्छ त, that prevents the food from the what you say spoiling or स्पोइलेजबाट बचाउँछ है। अब यो पुरानो जुन फिलामेन्ट ल्याम्प हुन्थ्यो नि पहिला, थोमस अल्भा एडिसनले बनाएको है, त्यो बल्बमा चाहिँ भित्र के हालिएको हुन्छ भन्दा नाइट्रोजन ग्यास चाहिँ हालेको हुन्छ। अनि यो फिलामेन्ट बल्बमा चाहिँ हजुरहरूले यस्तो घुमेको चिज देख्नुहुन्छ भने त्यो घुमेको चिजलाई हामी टङ्स्टेन भन्छौँ। त्यो टङ्स्टेनसँग रियाक्ट नहोस् भनेर नाइट्रोजन ग्यास चाहिँ हालिएको हुन्छ, फिल इन the bulb. अहिलेको नयाँवालामा होइन, एलइडी बल्ब हजुरको अहिलेको जुन फ्लोरेसेन्ट बल्बहरूमा होइन कि पुरानो खाले जुन बल्ब छ, पुरानोमा पनि अहिले डेकोरेसनहरूमा कता कता युज गरिन्छ, मेनली फिलामेन्ट बल्ब है मा चाहिँ फिल गरिएको हुन्छ, fill in the bulb to prevent tungsten filament from burning है। के भइदिन्छ भने यदि हामीले ओपन राखिदियौँ भने या नाइट्रोजन ग्यास त्यहाँभित्र हालेनौँ भने अक्सिजन र टङ्स्टेन बिचमा रियाक्सन भएर त्यहाँ बर्निङ हुन्छ, जसले गर्दा त्यो प्रोसेस नहुन सक्छ। त्यसलाई प्रिभेन्ट गर्नको लागि, बर्निङ प्रोसेसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले नाइट्रोजन ग्यास चाहिँ हालिएको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। ल, यही कुराहरू रहेको छ, मैले यहाँ समरी फर्ममा राखिदिएको छु है। अब नेचुरली इनर्ट हुन्छ नाइट्रोजन ग्यास है, त्यही भएर यसलाई चाहिँ फुड प्याकेटभित्र हालिन्छ किन, प्रिभेन्ट स्पोइलिङ। बल्बमा हालिन्छ किन, to protect the tungsten भन्न सक्नुहुन्छ। जेनरली ग्यासियस स्टेटमा पाउँछ। यदि हामीले यसलाई लिक्विड फर्ममा कन्भर्ट गऱ्यौँ भने -196.5 डिग्री सेल्सियसमा यसलाई चाहिँ रेफ्रिजरेटरहरूमा कुलिङ प्रोसेसमा युज गरिन्छ। यदि हामीले नाइट्रोजनलाई हाइड्रोजनसँग रियाक्ट गऱ्यौँ भने अमोनिया ग्यास फर्म हुन्छ। अमोनिया केमा युज हुन्छ त? केमिकल फर्टिलाइजरहरू बनाउन युज हुन्छ है। यदि हामीले चाहिँ नाइट्रोजनलाई अक्सिजनसँग रियाक्ट गऱ्यौँ भने नाइट्रिक अक्साइड चाहिँ फर्म हुन्छ। अब यसरी चाहिँ यो मैले समरी फर्म राखिदिएँ, यसको घरमा नोट बनाउनुहोस्। Thank you this much for today. अरू केही भिडियोमा मैले कुनै टपिकमा भिडियो बनाएको हेर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा लेखिदिनु होला। लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। Thank you.